ठाउँमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा आफ्नो मतदान चाहिँ नि मतदान होइन, मत लगानीको हिसाबले सोच्नुहोला। यो एकदम महत्त्वपूर्ण कन्सेप्ट किन छ भन्दाखेरि हामीले डेलिभरीको कुरा गरौँ, सङ्घ सरकारले ऐनहरू बनाउला तर त्यसको कार्यान्वयन गर्ने त स्थानीय सरकारहरूले हो। शिक्षा नीति बनाए पनि जे बनाए पनि कार्यान्वयन गर्ने स्थानीय सरकारले हो। तपाईँलाई शिक्षामा चित्त बुझेको छैन, स्वास्थ्यमा चित्त बुझेको छैन, यो सानो रोडमा चित्त बुझेको छैन, तपाईँको नागरिकता लिनु पर्यो, तपाईँको विभिन्न यो जुन सरकारसँग जुन त्यो टचमा आउने सबै चाहिँ नि यो स्थानीय तहबाट प्राय जस्तो सेवा सुविधा सरकारसँग जोड्ने निकाय भन्ने नै वडा पालिकाबाट हो। भनेपछि यस्तो महत्त्वपूर्ण ठाउँमा चाहिँ नि आफ्नो मत लगानी लाउने हो। र म भन्न पनि चाहन्छु, यो स्थानीय सरकारमा हामीले केन्द्रीय समिति र राष्ट्र भेलाबाट पनि एउटा कम्प्लिट अन्डरस्ट्यान्डिङ के बनाएको छौँ भन्दाखेरि हाम्रा स्थानीय सरकारका उम्मेदवारहरू जब यो प्रमुख अध्यक्ष, गाउँपालिका अध्यक्ष अथवा वडा अध्यक्षका रूपमा जित्नुहुन्छन्, त्यति बेला उहाँलाई कहिले पनि पार्टीको तर्फबाट यो गर, यो नगर, यो स्कुल मर्ज नगर, यो स्कुल मर्ज गर, त्यस्तो पार्टीको तर्फबाट हुने छैनन्। उहाँहरू स्वतन्त्र रूपमा जनताको सेवाको लागि यो ठाउँबाट मत आएको, यो ठाउँबाट मत नआएको त्यसरी काम गर्नुहुन्न, त्यो काम गर्न पाउँदैनन्। र पार्टीको तर्फबाट पनि यो त्यो यो त्यो भनेर व्हिपहरू जारी हुने छैनन्। यो हामीले केन्द्रीय समिति र राष्ट्रिय भेलाबाट प्रस्ताव गरेर अग्रिमेन्ट गरेको कुरा हो। यो पनि म सबैजनालाई भन्न चाहन्छु। र म अर्को एउटा अपिल के गर्न चाहन्छु भन्दाखेरि हामीलाई लाग्छ यो सङ्घको मात्रै यो निर्वाचन महत्त्वपूर्ण ठुलो होइन, सबभन्दा महत्त्वपूर्ण आफ्नो जनप्रतिनिधि भनेको आफ्नो छिमेकमा बस्ने आफ्नो जनप्रतिनिधि हो। तपाईँलाई मर्दा पर्दा सहयोग चाहिने, तपाईँको कागजपत्र बनाउनु पर्ने यो वडाका साथीहरू, पालिकाका साथीहरूले गर्ने हो। त्यसैले तपाईँको हरेक मत एकदम महत्त्वपूर्ण हुन्छ। यसलाई चाहिँ नि तपाईँले इजिली नलिदिनु होला, यो मेरो एक मतले के हुन्छ र भनेर पनि नसोच्नु होला, ए यो हार्ने मान्छेलाई किन मत खेर गर्ने, यो सबभन्दा घातक सोच हो। तपाईँको हरेक मतले सन्देश जान्छ, तपाईँ के कुरामा खुसी हुनुहुन्छ, के कुरामा तपाईँ you are not happy भनेर। त्यसकारण मतदान गर्नलाई आफू पनि जाउँ, अरूहरूलाई पनि लगाउँ। तपाईँले आफ्नो क्यान्डिडेटलाई, उम्मेदवारलाई ओल्छाइ पोल्छाइ विभिन्न तरिकाले यस गेज गरेर आफ्नो मतदान गर्नुहोला। र म के पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि घन्टी हाम्रो राष्ट्र स्वतन्त्र पार्टीबाट पनि उम्मेदवारहरू उठ्नु भएको छ, उहाँहरूलाई पनि तपाईँले पर्खेर म जन्मजाति यो पार्टीको हो त्यसैले यही पार्टीमा भोट मत खसाल्छु भनेर होइन कि एक ताली एक स्टेप ब्याक लिएर सोचेर चाहिँ नि मतदान गरिदिनु होला। 2 वर्ष काम गर्ने हो, 2 वर्ष घन्टीका उम्मेदवारहरूलाई चाहिँ नि काम गर्ने मौका दिनुहुन म यहाँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु। धन्यवाद।